इका डेल देव।
बेसार हाल्दै रहेछ दिदीले।
यो झोला उता राख्नु न भने।
ल है, सबैजना खानालाई सुरु भइसकेको छ, यता ओसार्दैछ। के भयो त? जङ्गलको बिचमा खाना आएछ, त्यो पनि यस्तो जाडोमा। हेलो हेलो साथीहरू, सबैलाई स्वागत छ मिन्जा युट्युब च्यानलमा। आजको भिडियो चाहिँ मैले लिएर आएको छु, किन भन्दा आज चाहिँ आमा समूहको पार्टी भोज पिकनिक खाने भएको भएर, भोज भन्नाले भैलो पार्टी, तिहारमा भैलो उठाएको भैलो पार्टी खाने भन्ने कुरो छ। त्यसैले मिन्जय चाहिँ गोठालो जानुभएको छ र आज चाहिँ हामी आमा समूहको सबै दिदीबहिनीहरू जम्मा भएर चाहिँ भोज खाने भन्ने कुरो छ। त्यसैले आजको दिन त्यस्तै गरेर रमाइलो गर्ने भन्ने कुरो छ आज। त्यसैले हेर्दै गर्नुहोला। म जाँदैछु, जान लागेको। घरबाट चाहिँ अलिअलि तरकारीहरू लिएर जाने भन्ने कुरो छ। के के छ, टमाटरहरू, गोलभेडा, के अरे प्याज अनि आलु अनि पिँडालु साग, घरमा जे जे छ हाम्रो घरमा सबै भएको तरकारीहरू चाहिँ अलिअलि लिएर जाने भन्ने कुरो छ। त्यो लगेर सबै बनाएर खाने, सँगै बनाएर भन्ने कुरो छ। हेर्दै गर्नुहोला। ल, अरूहरू चाहिँ अगाडि आइसक्नु भएको छ। म चाहिँ अन्तिम भएछ, गाली खान्छ क्या। त्यही त, यताउति गर्ने बेलामा लास्ट भइएछु। अब कता हो थुपार्ने तरकारी? तरकारीहरू थुपार्ने सबै उतै हो। म त गोठमा जाने छ त भाइ। बरु दाउरा लैजानु पर्छ क्या एकैचोटि। ल,
केले गाड्ने हो?
हामी चाहिँ ओढान लिएर जाँदैछ।
बसले यो गाड्नु परेन।
अञ्जली अनि लिएर आउन त।
त्यसले के के लिन्छ र? म त पानी लिएर आउनु।
भयो। यहाँ डाँडामा खाने अरे।
खास गरी कता हो, कोनतिर राख्ने हो कि कहाँ राख्ने के? के बाँड्ने?
स्कुले
हाम्रो बच्चाहरू पढ्दा भने के को सुविधा नि आएन गाँठे अहिले भने।
ए साग त साग, पिँडालु, आलु
हो भाइ, के हो के के हो?
सबै घरै घरबाट ल्याएको तरकारीले भइहाल्छ।
ए, गुन्द्री राखे बिन्ती परे नि। त्यो घाम खोज्ने भयो, त्यो बेलठिनी डाँडामा जाऊँ भनेर। गुन्द्री मात्र खोज्ने हो, ल्याउने हो।
ल,
खाएकी त माले अनि खाएकी अनि दिया त क्या अनि बुवाकुरी एउटा राखेको थिएँ म होला आज किन दिने के अरे?
यहाँ चाहिँ पिँडालु खोकाउनु।
अडाल त इला गनी हिचे चटा इला सेनिना इला गनी हिरा माछा निके दिए नि याले क्या हिजे चाहिँ खैनी खैनी हिजे चटा चिया खाटे खैनी हिजे चटा लडा जेचो अनि हिचे चाल चाहिँ चियो होला। हाँ, आलु अरू नेपालीमा भन्दिनँ, यहाँ नेपालीमा हेर्नुहुन्छ कि साथीहरूले?
भन्नु नै यता।
नराम्रो भन्छ क्या, नराम्रो भन्छ क्या।
खस कुराबाट चाहिँ के भन्छ?
तेरो नाम लियो भने
पिनालु पिनालु।
फेरि मै बुढीलाई ठिक छ।
इका डेल देव।
दिदिहाल्यो गो गाले खाना दिली सिक्री जाना कि नाना नाना जरा सिङ्गापुर
ब्रोइलरको कस्तो मिठो भएको थियो?
छिप्पेको छ क्या, त्यो भएर हो क्या?
मैले काटेको
अहिले त खाने नि भरे नि।
कोही लगाउनै छ, कोही लगाइरहेछ, आफै लगाएन।
के नि हुन्न।
ल यहाँ खसीलाई फुक मार न ल। अनि के कस्ता खालको खसी हो त?
कराउन मात्र जाने।
लोकल खसी हो
कैँची ल्याउनु त, चक्कु ल्याउनु।
यसको मुख पनि छैन।
यस्तै छ।
काट भनेको अरे, लु काट्दै मेरो पालो। अलि बाक्लो भयो जस्तो दिदी।
अहिले खानको लागि हाम्रो अर्ग्यानिक टपरी बनाउँदै कति राम्रो हो यो त, कसले बनाएको हो?
खै कति बुनियाहरू
राम्रो पनि
जान्दो रहेछ त अनि।
अनि योभन्दा कति जान्ने मलाई।
आमाले सिकेको खाने।
के गरेको हो त्यो जुइँ जुइँ
यो चाहिँ भोर्ला पातको टपरी बनाउन सिक्दैछ।
फन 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 घुमायो दिदीले बिचरा। न देब्रे हातले गरेको नदोहोरेको देखे हो के, हामीलाई चाहिँ नदे त्यस्तो देखेको के।
के गर्नु र यस्तै सिकियो।
होइन, मैले पनि त्यस्तै गरेको थिएँ।
ल यता बनाउनेहरू बनाउँदै गर्छ, हामी चाहिँ ड्रेस लगाउन जाँदैछौँ। अब ड्रेस लगाउने।
हटन्ने चल क्या सकिने चाहिँ हजार हजार रुपियाँ राम्रो राम्रो
ले के हो?
सम्झना खै बाबु राना सेन ठोम जे के नि जम्मै कन कुनै बिल के भगवान म सेन ठोम जे के नि जम्मै।
चाहिँ दिदी चाहिँ नानी लिनु गएको भएर मैले गर्दा यसो मासु पकाउँदै हुनुहुन्छ।
हेलो गाइज, के छ खबर?
सुनको
यो के भन ओ अहिले उतातिर
सुनको रे, यो चाहिँ नम्बरी सुन रे, यो चाहिँ के भन्छ अरे
यो
लम्बारी सुन गियो नि मगर कुरा गियोले गियो गियो अलिकति छैन यहाँले गियो।
के बनाएको नि यो?
बेसार हाल्यो भने पहिला बेसार हाल्यो भने टाँसिन्छ।
हाँ, यो के हो?
मैले त त्यो कति पकाउँछु टाँसिन्छ त सानो।
हाँ, यो के हो?
के भन्छ कलेजो पाङ्रा।
तेल तातिरहेको छ दिदी।
होइन, प्याज फोर्ने होइन र?
भइसक्यो।
60 रुपियाँ।
यो त पाक्दैन क्या दिदी।
के
हामी चाहिँ ढिलो भयो। महारानीहरूलाई लिएर आउँदा बेसार हाल्दै रहेछ दिदीले। यता चाहिँ प्याज काटेर प्याज पनि एकैचोटि हालेको,
के रहेछ?
पछि हालेको भएर कि
अघि तेलमा हाल्न पायो भने त क्या डढ्छ पहिला हाल्यो भने।
त नि
कति हाल्नु हो?
भइरहेछ, आउँछ कलर पछि। यता चाहिँ भुटुवा पाकिसकेछ। भुटुवा त खुट्टा, भुटुवा त खुट्टा पनि रहेछ हाम्रो फुपूले। ल मादल आयो, उताबाट मादल आयो है, बाबु पनि आयो, मादल पनि आयो, सबै आयो।
अब हामी गीत गाउने है।
अब
हामीबाट सुरु हुन्छ है।
हुन्छ हुन्छ हो। ल अब रमाइलोको लागि मादल पनि नाचगान गरेर मादल बजाएर गर्नेछ।
मैले पनि
ल तरकारी थोक
हुँदाखेरि राख्ने भनेको
अब यो तरकारी पकाउनलाई तयारी गर्दै सबै थोक मिसाएको तरकारी।
छिटो आऊ।
ल साइली दिदीले मस्त चलाउँदै पकाउँदै।
अहिले पछि पाकेपछि हेर्न आऊ के कसरी पकाउँछ सानी दिदीले भनेर।
नामै प्रचलित छ साइली दिदीको, नामै काफी छ। साइलीको भत्ती पसल, साइलीको के के भन्ने कति नामै प्रचलित छ। अनि खानेकुरा मिठो भइहाल्छ नि।
दाजु स्कुल पढिन मम दिँदैन दाजुले यसलाई छोप्नु पर्यो कि यसले दिएन। बरु पानी पनि
ल यहाँ चाहिँ आलु र पिँडालु पाक्दैछ अहिलेलाई, अहिले पछि चाहिँ साग खाल्ने।
पकाउने आलु अनि साग पनि पकाउने है। नानी खान्न खाने
जाडो भयो मलाई त। खाने होइन नि जति बेला नि पानी।
देऊ देऊ देऊ।
कुन छ बैलुनी।
नाच्नु काके। नाच्नु। नाच्नु के?
सम्झेर रुनाले भयो भेट राखेको हुनाले हावा सरर डाँडैमा हावा सरर जता छ माया उतै नजर।
ओके।
जौनी सोले भएको छ बेटा दोरी खेल्ने कोही भए आऊ यता हावा सरर।
हाम्रो भाउजू चाहिँ एकदम राम्रो नाच्नुहुन्छ होला। हावा सरर जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
सबै खानेकुरा पनि तयारी भएर सबै पाकिसकेको छ। यताको खानपिन। जता छ निर्माया उतै नजर। ल अब चाहिँ खाना बनाउनलाई भाग लगाउनलाई टपरी यहाँ भाग लगाउँदै।
खुसी चाहिँ
यहाँ चाहिँ एक ठाउँमा हालिसकेको छ।
नाना भैलो खाने आएको हो?
हो ठुलो मम्मी भन न।
दिदी घर छ नि, आज दिदीलाई घर छोडेर आयो।
परानले भेटुन्जेल मौरी फुलको रस सरर जम्मैन मायालु पोखराको बस। मायाले पोखराको बस। भेटुन्जेल मौरी फुलको रस।
पोखरा
पोखराको बस।
हरियो चाहिँ
पोखराको बसमा।
मुखले
ल नाच्यो नाच्यो ल। खानाको बसमा भाषा त भाषा नाच्नु। ल अब खानालाई तयारी, सबैजना उठेर गुन्द्रुक चाहिँ खानालाई मिलाउनु भन्दैछ। यता खाना सबै तयार भइसकेको छ, भाग लगाएर पनि खानालाई राम्रै देखेछ। हाम्रो गाउँघरको अर्ग्यानिक कुरो खाएको हो नि त आज त सबै। भोजमा पनि पिँडालु साग राम्रो आएको छ।
ए ल गुनी टाङ्मा लानु कि के?
ल है सबैजना खानालाई सुरु भइसकेको छ। यता अब सार्दैछ। के भयो त? जङ्गलको बिचमा खाना आएछ, त्यो पनि यस्तो जाडोमा। आउट किन छ नि? ए बामा रूपा, ल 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 सबैजना उता उता खाएर हामी पनि खान सुरु गर्दैछौँ यहाँ। हजुर खानुस् खानुस्। भोज त हामीलाई के लाग्छ र, बच्चाहरूलाई नै भोज लाग्छ, बच्चाहरूलाई नै भोज लाग्छ रमाइलो है।
बाटो बाटो आउँदाखेरि बाबु हामी भोज खाने भन्दै हिँडेको।
हो र?
मलाई सोध्या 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 सोध्या।
नानीले त्यसो भनेको? ल हामी पनि अब खाना सुरु गर्दैछौँ। टक्कै अर्ग्यानिक साग, आलु, पिँडालु अनि यता चाहिँ मासु। नखाऊ तिमीहरू, खाऊ खाऊ मासु खाऊ, कति खाने हो। ल कोहीहरू खाँदै हुनुहुन्छ भने कोहीहरू चाहिँ यता सकिएर भाँडासाँडा माझ्दै, हामी पनि भाँडासाँडा माझेर भ्याइसक्ने बसेर सबै जाडोले जाडोले आसिसिसिसी गरेछ। राम्रोसँग खाइयो, रमाइलो गरियो आजको दिनमा। भैलो भोज भयो। ल हामी चाहिँ अब भैलो सकिएर घरतिर लागेको अवस्था, खाइसकेर रमाइलो भयो आजको दिनमा। जाडो पनि बढे। हाम्रो फुपू चाहिँ जर्किन झुन्ड्या छ थाल, अनि पोका पनि झुन्ड्या छ घरको लागि। मैले चाहिँ पठाइदिइसक्यो बाबुहरूसँग। आजको दिन चाहिँ एकदमै रमाइलो भयो भनौँ। ल अरूहरू अगाडि गइसक्नु भएको छ, अँधेरोले गर्दाखेरि देखिएको छैन खासै। जे होस् रमाइलो भयो।